दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एकपछि अर्को प्रकरणमा मुछिएसँगै दुई जिल्लाबाट उनले उन्मुक्ति पाइसकेका छन्। फेरि आज तेस्रो जिल्लाबाट पनि उन्मुक्ति पाएको खबर आएको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै संसद बैठक आह्वान लगतै संसद अधिवेशनको पहिलो दिन नै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। साथै महेश बस्नेतलाई बलात्कारको आरोप लगाउँदै ज्वाला सङ्ग्रौलाले फेसबुकमा कडा स्टाटस लेखेकी छन्, जसले गर्दा नेकपा एमालेमा खैला बैला मचिएको छ दर्शक महानुभाव। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सरकार अब केही दिनभित्रै ढल्ने दावी गरिराखेका छन्। रवि लामिछाने रिहाईबारे पनि निकै ठूलो खबर आएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ र अन्य विविध समाचार छन् हामीमाझ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिउँदे अधिवेशनको पहिलो दिन नै संसदमा सम्बोधन गर्ने भएका छन्। संसदको हिउँदे अधिवेशन आगामी माघ 18 गतेका लागि बोलाइएको छ। उक्त दिन प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम तय भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। आज आइतबार सभामुख देवराज घिमिरेले सत्तारूढ दलका सचेतक र प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। त्यसक्रममा सभामुखलाई प्रधानमन्त्रीले पहिलो दिन नै सम्बोधन गर्ने तय भएको बारेमा जानकारी दिएको बताइएको छ। सभामुखसँगको छलफल संसदको प्रभावकारिताबारे केन्द्रित रहेको प्रमुख सचेतक बर्तुलाले बताए। सभामुखसँग मुख्यतः संसदको प्रभावकारिताकै विषयमा छलफल भयो। उनले भने संसदमा विचाराधीन विधेयकलाई शीघ्र अगाडि बढाउने, अब सरकारले ल्याउने विधेयक लगायतका विषयमा छलफल भएको छ। सभामुख देवराज घिमिरेले आइतबार नै प्रमुख प्रतिपक्षी दलसहित विपक्षी दलका प्रमुख सचेतकसँग छलफल गर्दैछन्। त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै नेत्री तथा सांसद सविता गौतमले सत्ता पक्षका वरिष्ठ नेताहरूलाई न्यूनतम राजनीतिक संस्कार कायम राख्न अनुरोध गरेकी छन्। सहकारी ठगी मुद्दा खेपिरहेका रासपाका सभापति रवि लामिछानेलाई सरकारमा रहेका दलका शीर्ष नेताहरूले अदालतको फैसला आउनु अघि नै दोषी देखाउने गरी सार्वजनिक भाषण गरेको भनी सांसद गौतमले रोष प्रकट गरेकी हुन्। एकातिर सरकारले रवि लामिछानेमाथि दोषित मनसाय राखेर अभियोजन गरिराखेको छ। अर्कोतिर त्यति गर्दा पनि नपुगेर सरकारमा रहेका दलका शीर्ष नेताहरूले खुल्लमखुल्ला भाषणहरूमा रवि लामिछानेलाई अदालतले फैसला गर्नु अघि नै अपराधी करार गरेर समाजमा झुटो भाष्य स्थापित गर्न भरमग्दुर प्रयास गरिरहनु भएको छ। अभियोग त दुराशयपूर्ण नै थियो, हुँदा हुँदा अभियोग नै अन्तिम सत्य हो भने जसरी स्थापित गर्ने प्रयास भइराखेको छ। सांसद गौतमले आइतबार सामाजिक सञ्जालमा लेखेकी छन्, स्वच्छ न्याय प्रभाव पार्ने गरी आएका शीर्ष नेताहरूका अभिव्यक्तिप्रति राज्यका सम्बन्धित निकायहरूको गम्भीर ध्यान जाओस्। वरिष्ठ नेतृत्वहरूले कम्तीमा न्यूनतम राजनीतिक संस्कार चाहिँ कायम राखिदिनुहोस्। म भन्दा वरिष्ठ नेताहरूलाई न्यूनतम राजनीतिक संस्कार कायम राख्नुहुन अनुरोध शीर्षकमा उनले अगाडि लेखेका छन्। सत्ताको शक्तिले अदालतलाई यस्तो यस्तो गर भन्ने सन्देश दिन खोजेको भान भएको छ। यो प्रवृत्ति रोक्नुहोस्। बारम्बार राज्य सत्तामा रहेका र अहिले पनि राज्य सञ्चालनको ताला चाबी हातमा बोकेर हिँडिरहनु भएका तपाईँहरूलाई यसो गरेको पटक्कै सुहाएको छैन। देशमा सुशासन र कानुनको राज्य स्थापित गर्छौँ भन्नेहरूले भाषणबाट फैसला र आदेश गरेको सुहाउँदै सुहाएन। कास्की जिल्ला अदालतमा 65 लाख र काठमाडौँ जिल्ला अदालतमा 60 लाख रुपियाँ धरोटी बुझाएर रवि लामिछाने रिहा भएका रवि विरुद्ध अहिले रूपन्देही जिल्ला अदालतमा थुनछेक बहस चलेको हो। दर्शक महानुभाव, त्यसैगरी ताप्लेजुङको फुङलिङ नगरपालिका 11 स्थित पवित्र मुकुलुङपाथी भारा क्षेत्रमा केबल कार निर्माणको विरोधमा उत्रिएका नो केबल कार समूहका शान्तिपूर्ण आन्दोलनकारीहरूमाथि सरकारले बलपूर्वक दमन गरेको छ। हिजो शनिबार साँझ भएको यस घटनामा प्रहरीले अन्धधुन्द गोली प्रहार गर्दा 4 जना गम्भीर घाइते भएका छन्। घटनामा घाइते हुनेमा यामबहादुर लिम्बू, सगुन लावती, धर्मान पालुङवा र मङ्गल लावती रहेका छन्। उनीहरूको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको जनाइएको छ। घटनाप्रति गहिरो आक्रोश व्यक्त गर्दै राष्ट्रिय मुक्ति पार्टी नेपाली प्रहरीद्वारा गरिएको बर्बर दमनको कडा निन्दा गरेको छ। पार्टीले विज्ञप्ति जारी गर्दै घाइते आन्दोलनकारीहरूको शीघ्र उपचार र न्यायको माग गरेको छ। पार्टीका अनुसार मुकुलुङ पाथिभारा कुनै साधारण स्थान नभई सम्पूर्ण नेपालीहरूको आस्था, परम्परा र विश्वासको प्रतीक हो। यो स्थललाई कुनै नाफामुखी परियोजनाका लागि प्रयोग गर्न दिनु अस्वीकार्य छ। यसलाई प्राकृतिक स्वरूपमा संरक्षण गर्नु आवश्यक छ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय मुक्ति पार्टीले बलपूर्वक लागू गरिएका परियोजनाहरूले स्थानीय समुदायको आस्था र सांस्कृतिक मूल्यमा ठेस पुर्याएको बताएको छ। पार्टीले पवित्र मुकुलुङलाई कुनै पनि हालतमा केबल कार जस्ता परियोजनाबाट जोगाउनु पर्ने अडान राख्दै सरकारलाई चेतावनी दिएको छ। पार्टीले भनेको छ, आस्था र धरोहर जनताको जीवनभन्दा प्रिय हुन्छ। कुनै पनि अन्यायपूर्ण योजनाका विरुद्ध जनताको सङ्घर्ष कहिले झुक्ने छैन। यतिखेर ताप्लेजुङमा अवस्था तनावग्रस्त रहेको छ। उक्त घटनामा करिब 21 जना प्रहरी समेत घाइते भएका छन्, जसले गर्दा यतिखेर चारजनाको अवस्था गम्भीर भए तापनि 3 जनालाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ रेफर गरिएको छ। एकजनाको फोक्सोमा ब्लक भएको छ भने रगत जमेर अन्य 2 जना पनि सिकिस्तै रहेका कारण उनीहरूलाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको हो। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले सभापति रवि लामिछाने गृहमन्त्री हुँदा बलात्कारको आरोप लागेका एकजना व्यक्तिलाई उन्मुक्ति दिएको खुलासा गरेकी छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता महेश बस्नेतले रासोपा सभापति रवि लामिछाने लक्षित अभिव्यक्ति दिएका थिए। बस्नेतलाई लक्षित गर्दै ज्वाला सङ्ग्रौलाले सो स्टाटस हिजो शनिबार लेखेकी हुन्। सङ्ग्रौलाले सुरुमा लेखेको स्टाटसमा रवि दाईले गृहमन्त्री हुँदा जीवनदान दिएको भन्ने वाक्यांश समावेश गरेकी थिइन्, तर केही समयमै उनले त्यो वाक्य हटाएर अर्को भिन्न सन्देश राखिन्। उनको नयाँ स्टाटसमा भनिएको छ, एउटा बलात्कारी आज निकै उफ्रँदैछ रे त साथीहरू, अहिले कुर्ची त्यसको बाउको, त्यसपछि हाम्रो दाईको, याद गर काजी। पूर्व मन्त्री समेत रहेका नेकपा एमाले नेता बस्नेतमाथि एमालेकै पूर्व नेत्रीले बलात्कारको आरोप लगाउँदै आएकी छन्। बस्नेतलाई कारवाही गर्न माग गर्दै माइतीघर मण्डलामा धरना बसिरहने उनी नेतृत्वको समर्थनमा उभिएकी ज्वाला सङ्ग्रौलाले महेश बस्नेतलाई रवि लामिछाने गृहमन्त्री हुँदा जोगाएको र मुद्दा नचलाएको भन्दै स्टाटस लेखेपछि अहिले रासोपामा तरङ्ग छाएको छ। दर्शक महानुभाव, त्यसैगरी बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा प्रतिवादीका तर्फबाट बहस जारी छ। गत बुधबारबाट जारी बहसमा आज आइतबार रासोपाका सभापति रवि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहस गरिराखेका छन्। थुन्चिक बहसका क्रममा उनले अनुसन्धानको कार्यविधिमाथि प्रश्न उठाएका छन्। उनले मन्त्री परिषदले निर्णय गरेर प्रहरी मुख्यालय हुँदै अगाडि बढेको अनुसन्धान वस्तुपरक र विश्वसनीय नहुने जिकिर गरेका छन्। कार्यविधि कानुनको पालन नगरेको भन्दै उनले कुनै नयाँ प्रमाण फेला नपरे पनि जबरजस्तीपूर्वक अभियोगपत्र तयार पारेको पनि उनले बहसका क्रममा बताएका छन्। दावी गरिएका कतिपय आरोपहरू पुष्ट हुने प्रमाणहरू मुद्दाको साथमा पेश नभएको भन्दै श्रेष्ठले कतिपय सिद्धान्त उल्लेख गरेर मात्रै त्यसको पुष्टि हुने जिकिर गरेका छन्। उनले रूपन्देहीमा पनि उल्लेख गरिएको डक्ट्रिन अफ पोजिसन ट्री सिद्धान्तको विषयलाई सङ्केत गर्दै यस्तो प्रश्न उठाएका हुन्। रूपन्देहीमा दायर गरिएको अभियोगपत्रको पृष्ठ 93मा उक्त सिद्धान्तबारे उल्लेख गरिएको थियो। सरकारले भए जतिका आरोपहरू खोजेर रविमाथि थुपार्न खोजेको भन्दै उनले प्रश्न उठाएका छन्। पूरक अभियोगपत्र कसको निर्देशनबाट दायर भएको हो र सरकारले पछिल्लो पटक ल्याएका अध्यादेश पनि सभापति रवि लामिछानेलाई नै लक्षित गरेर ल्याएको बताएका छन्। उनले प्रहरीले ल्याएको प्रतिवेदन नहेरी सरकारी वकिलले सहयोग अभियोग जस्ताको त्यस्तै दर्ता गरिएको भन्दै यसलाई पेनड्राइभ अभियोग भएको बताएका छन्। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बहस भइराखेको छ। थुन्चेक बहस सकिएपछि जारीवाला र प्रतिवादीका तर्फबाट वरिष्ठ वकिलहरूले जवाफी बहस गर्नेछन्। त्यसपछि अदालतको आदेश आउनेछ। दर्शक महानुभाव, त्यसैगरी जिल्ला अदालत खोटाङले बाल यौन दुरुपयोगको आरोपमा मदन राईलाई दोषी ठहर गरेको छ। आफैले स्थापना गरेको सुभद्रा मदन फाउन्डेसनमा पढ्ने बालिका र किशोरीहरूलाई यौन दुर्व्यवहार गरेको आरोपमा जिल्ला अदालतले उनलाई दोषी ठहर गरेको हो। न्यायाधीश र नारायण प्रसाद दाहालको इजलासले 10 माघमा राईलाई दोषी ठहर गरेको जिल्ला अदालत खोटाङका सूचना अधिकारी सुदीप भट्टराईले जानकारी दिए। उनका अनुसार सजाय निर्धारणका लागि 25 माघमा अर्को पेशी तोकिएको छ। 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा आरोपित दोषी ठहर भएमा सजाय निर्धारणका लागि छुट्टै सुनाइ गर्नुपर्नेछ। मदन राईले आफूले स्थापना गरेको फाउन्डेसनमा पढ्ने बालिकाहरूलाई लामो समयदेखि यौन दुर्व्यवहार गरेको भनी सेतोपाटी अनलाइनले 1.5 वर्ष अघि नै समाचार प्रकाशित गरेको थियो। त्यसपछि प्रहरीले राईलाई नियन्त्रणमा लिएको थियो। लगत्तै अनुसन्धान गरेर प्रहरीले राई विरुद्ध मुद्दा चलाएको थियो।